हेलो, तपाईहरु सम्पूर्णलाई फेरि पनि न्युज मिडियाको अर्को भिडियोमा स्वागत छ। आज हामी यस भिडियोमा रहेर कसको बारेमा कुराकानी गर्न गइरहेका छौँ त त्यो हजुरहरूले थम्बनेल हेरेर थाहा पाइसक्नु भएको छ। हो, हामी यस भिडियोमा रहेर कुराकानी गर्न गइरहेको छौँ नेपालको एकदमै प्रख्यात सिरियल सीता सिरियलको बारेमा। सुरु गरौँ आजको भिडियो। सीता सिरियल नेपालको एकदमै प्रसिद्ध सिरियल रहेको छ। यो सिरियल किन पनि प्रसिद्ध छ भने यहाँभित्रको पात्र, कथा, परिकल्पना, संवाद मानिसहरूले आफ्नो जीवनसँग जोड्ने गर्छन् र त्यहाँको पात्रमा आफूले आफूलाई खोज्ने गर्छन्। त्यसैले पनि यो सिरियल एकदमै प्रख्यात भएको छ। हरेक नेपालीको मन, मुटु, मस्तिष्कमा बस्न सफल सिरियल हो सीता सिरियल। सीता सिरियलको अहिलेको भागमा के भइरहेको छ र अब आउने भागमा के हुन जाँदैछ त त्यो हामी हजुरहरूलाई विस्तृतमा जानकारी दिन गइरहेका छौँ। त त्योभन्दा अगाडि यदि हजुरहरू सीता सिरियलको फ्यान हुनुहुन्छ, सीता वा रमेशको फ्यान हुनुहुन्छ भने चाहिँ च्यानललाई सब्सक्राइब गर्नुहोला र नियमित श्रोता हुनुहुन्छ भने बिग फ्यान सीता भनेर कमेन्ट गर्न पनि नभुल्नुहोला र हाम्रो च्यानललाई अझै सब्सक्राइब गर्नुहोला। हामी यस्तै यस्तै भिडियो लिएर आउने नै छौँ। र सुरु गरौँ अहिलेको सीतामा के भइरहेको छ त त्यो हामी हजुरहरूलाई कुराकानी गर्न गइरहेका छौँ। र यो पालि सीता सिरियलको सुरुवातमा सृष्टि र सीतालाई देखाइएको छ। दुवैजना एकदम चिन्तित मुद्रामा देखिन्छन्। कारण हो पर्वत। पर्वत योभन्दा अगाडिको भागमा पर्वत र साउनीको छोराको घमासान युद्ध परेको थियो। त्यही युद्धका कारण पर्वतको टाउकोमा चोट लागेको थियो र पर्वत भने अझै पनि लड्न जाने तयारीमा छन्। उनी त्यतिकै त चुप त बस्ने छैनन्, यो हामी सबलाई थाहा छ। उनी फेरि पनि लड्न जानेछन्। यो देखेर दुवैजना आत्तिएका छन् र अब के हुन्छ भन्दै दुवैजना चिन्तित भएर के गरौँ कसो गरौँ हुँदै प्रिन्सिपल सर कहाँ जान्छन् र सरलाई सबै कुरा सुनाउँछन्। यस्तो भयो उस्तो भयो भनेर सबै कुरा विस्तृतमा उहाँहरूले भनेपछि हेडमास्टरले यो केस त पुलिसलाई कम्प्लेन गर्नुपर्ने हो, किन नगरेको भन्दै उनीहरूलाई उल्टै थर्काउँछन्। यो केस पुलिसलाई गर्नुपर्ने हो भन्ने चेतना पनि हाम्रो समाजमा फैलाउन गएको देखिन्छ र उनीहरूले पनि केस गर्न तयार हुन्छन् र हेडमास्टर, सृष्टि र सीता भएर पर्वतको घर गएर पर्वतलाई सम्झाउने प्रयास गर्छन्। तर पर्वत भने उल्टै रिसाउँछन्, किनभने उसलाई त अझै रिस छ, कसैबाट कुटाइ खाँदा त त्यतिकै सहेर बस्ने कुरा त भएन। उनी अझै रिसले घरभित्र पस्छन् अनि हेडमास्टर पनि एउटा जटिल डायलग बोल्दै त्यहाँबाट निस्किन्छन्। भिरमा जाने गोरुलाई राम राम भन्न सकिन्छ तर काँधै हाल्न भने सकिँदैन भन्दै त्यहाँबाट लाग्छन्। सीता र सृष्टि फेरि पनि चिन्तित हुँदै आफ्नो घर गएर जगतलाई केस हाल्नुपर्छ भन्दै सिकाउँछन्। यो साउनीले हामीप्रति अति नै गरिसके, अब यसलाई चाहिँ हामी केस हाल्नुपर्छ, नत्र यसको अत्याचार अझै बढ्दै जान्छ भनेर सुझाउँछन्। तर जगत फेरि त्यहाँ पनि रिसाउँछन्। यो केस तिमीहरूले हाले म आफै फस्छु, के तिमीहरू म जेल गएको देख्न चाहन्छौ भन्दै जङ्गिन्छन्। र सीता र सृष्टि भने केही क्षण अगाडि भत्तीमा दारी र साउनी मस्किँदै एकअर्कासँग जिस्किँदै त्यस्तै लभ टाइपको देख्छन् र त्यतिमै एउटा भाग त सकिन्छ। र सिरियलमा दुईटा पार्टमा बाँडिएको छ सिरियल, यो हजुरलाई पक्कै थाहा छ। अब अर्को पार्ट रहेको छ रमेशको गाउँ। रमेश कोठामा सुत्न लागिरहेका हुन्छन्। त्यतिखेरमा आधा रातमा उनको कोठामा भान्जी अनु रमेशको कोठामा आउँछिन्। यो देखेपछि रमेश आफै डराउँछन् र काम्न थाल्छन्। तपाईँ राति उदी मेरो कोठामा किन आउनुभएको? समाजले के भन्छन्? महामाइजूले के सोच्नुहुन्छ? तपाईँ यहाँबाट गइहाल्नुहोस् भन्दै उहाँलाई त्यहाँबाट जान आग्रह गर्छन्। तर अनु पनि के कम, अनुले त्यहीँ बस्न जिद्दी गर्छिन्। यहाँ म आउनु हुँदैन र म आउँदा के नै हुन्छ र, तिमीलाई एउटा खुसीको कुरा सुनाउन आएको भन्दै भन्छन् अनुले। त्यो सुनेपछि रमेशले सोध्छन्, के खुसीको कुरा हो भन्दै रमेशले सोधेपछि उनलाई अनुले पनि भन्छन्, रमेशको च्यानल मोनिटाइज भएको छ भन्छन्। तर रमेश त गाउँको मान्छे, कुवाको भ्यागुता भनौँ है, उनलाई मोनिटाइज भनेको के हो थाहा हुँदैन। अनि रमेशले मोनिटाइज भएको थाहा पाएपछि के हो मोनिटाइज भनेर अनुलाई सोध्छन्। अनि अनुले मोनिटाइज भन्या युट्युबले तिमीलाई अब पैसा हालिदिन्छ ब्याङ्क खातामा भन्छन्। अनि अझै अनुले प्रश्न सोध्छिन्, तिम्रो ब्याङ्क खाता छ? रमेशको उत्तर आउँछ छैन। अनि नागरिकता नि? अनुले फेरि प्रश्न थप्छिन्, मेरो सानोमा बुवा आमा बित्नुभयो, मेरो नागरिकता कसले बनाइदिन्छ र? म जन्मै टुरो, मेरो नागरिकता बनाउने कोही पनि छैन, म त यो देशको नागरिक पनि होइन भन्दै मानिसले जिस्काउँछन्। मैले त आजसम्म भोट हाल्नु पनि पाएको छैन भन्दै रमेशले दुःख व्यक्त गर्छन्। त्यति सुनेपछि अनु पनि चिन्तित हुन्छन् र अनुले भन्छन्, चिन्ता नगर रमेश, अवश्य पनि तिम्रो नागरिकता म बनाइदिनेछु भन्छन्। अनि बिहान अनुले उसको मामाइजूलाई रमेशको नागरिकता बनाइदिनु भन्छन्। तर मामाइजू भने कहाँ मान्ने र, माइजू भने बडक्क गर्छिन्, यस्तो नागरिकता बनाइयो भने यसले हाम्रो सम्पत्ति खान्छ भन्दै उत्तर दिन्छन्। यो सुनेपछि एकदमै चिन्तित हुन्छन् दुवैजना, भान्जी र रमेश चिन्तित हुन्छन्। चिन्तित भएपछि अब अन्तिम उपाय के रहन्छ भन्दा सुभद्रा काकीकोमा जाने अन्तिम उपाय रहन्छ र भान्जी र रमेश भएर सुभद्रा काकीकोमा जान्छन्। सुभद्रा काकी, रमेश अनि ज्योतिष बाजे वडा कार्यालय जान्छन् त्यस पश्चात।
रमेशको नागरिकता बन्छ बन्दैन, यसको त यो त टुहुरो हो भन्दै वार्ड अध्यक्ष सामु हार गुहार गर्छन्। वार्ड अध्यक्षले पनि भन्छन्, नागरिकता नबन्ने होइन, बन्छ, तपाईँ यो देशको नागरिक हो, नागरिकता तपाईँको अवश्य पनि बन्छ, तर तपाईँको बुवा आमा नभएका कारणले गर्दाखेरि तपाईँले गाउँको 5जना मान्छेको हस्ताक्षर ल्याउनुपर्छ कि तपाईँ यही गाउँमा जन्मेको हो भनेर। त्यसो भनेपछि रमेश एकदम खुसी हुन्छन् र यसमा देखाउन खोजिरहेको छ नेपाली नागरिक नागरिकताबाट वञ्चित हुनु हुँदैन भन्ने कुरालाई यो सिरियलमा देखाउन खोजिरहेको छ। त्यस पश्चात सबैजना खुसी हुन्छन्, अब न रमेशको नागरिकता बन्ने भयो, रमेश पनि अब चाहिँ मैले पनि भोट हाल्न पाउने भएँ, म पनि यो देशको नागरिक हुन पाएँ भनेर रमेश खुसी हुन्छन्। र त्यतिकैमा उहाँको पाठ सकिन्छ। रमेशले नागरिकता पाउँछन् पाउँदैनन् त्यो त यो भागमा देखाइएको छैन। त यति चाहिँ तपाईँहरूलाई म ग्यारेन्टी दिन सक्छु कि रमेशले नागरिकता अवश्य पनि पाउनेछन्। र अर्को पार्टमा एकदमै डेन्जर सस्पेन्स खुलिसकेको हुन्छ। त्यो सस्पेन्स के हो त तपाईँहरूले सिरियल हेरेर थाहा पाइसक्नु भएको छ। धेरै समय पश्चात गाउँमा नवीनको इन्ट्री भएको हुन्छ। नवीन त हजुरहरूले पक्कै पनि चिन्नुहुनेछ। नवीनले आएर सीतालाई सबै कुरा भन्छन्, यो दारीले यस्तो कुरा गर्दै थियो, उहाँले फसाएको हाम्रो जगत दाईलाई, दारीले एकदम नराम्रो काम गरेको भन्दै सीतालाई सुनाउँछन्। अनि सीता पनि अब के गर्ने कसो गर्ने भन्दै उसँग प्रश्न तेर्साउँछिन्। नवीनले सीतालाई आश्वासन दिँदै भन्छन्, तपाईँ चिन्ता नलिनुहोस्, अब हामीले प्रमाण भेटिसक्यौँ। त्यो तल्लो गाउँको एकजना 20-21 वर्षको मान्छे हुन्छन्, उनलाई गएर धम्क्याउने, उसलाई थाहा छ सबै कुरा, धम्क्याउने कराउने वा मायाले भन्ने जे गर्दा उसले कुरा ओकल्छ त्यसरी नै भन्ने भन्छन्। र सीता र नवीन भएर त्यो केटाकोमा जान्छन्। त्यो केटा लगभग 20-21 वर्षको केटा हुन्छ। त्यसलाई सुरुमा राम्ररी सोध्छन्, त्यसले उत्तर दिन मान्दैन, तर त्यसलाई धम्क्याउँछन् पुलिस केस गरिदिन्छु भनेर। अनि त्यसले उत्तर भन्न खोज्छ। त्यहाँदेखि सीताले पनि त्यसलाई ब्ल्याकमेल गर्छिन्, तिमी त मेरो भाइ जस्तै मान्छे, तिमी कति सानो छौ, यस्तो कलिलो उमेरमा तिमी किन त्यस्तो गलतमा लागेको भन्दै कराउँछिन्। सीताले उनलाई आफ्नै भाइ जसरी सम्बोधन गरेको देख्दा उनी एकदम नतमस्तक हुन्छन् र दिदी म भन्छु नि सबै कुरा दारीले रचेको प्लानहरू भनेर सबै प्लानहरू सुनाउँछन्, दारीले यसो यसो गरेको थियो भनेर। दारीले र जगतलाई फसाउन ठुलै षड्यन्त्र गरेको हो, जगतलाई कसरी फसाउँ भनेर बहाना खोजिरहेको थियो। रमेश माथि रहेको देखेपछि, सरी जगत माथि रहेको देखेपछि उसलाई फसाउन खोजिएको हो भन्छ। यो सबै कुरा सुनेपछि सीताले अब चाहिँ केही गर्नुपर्छ है भनेर अघि बढ्छिन् सीता। र अबको भागमा के हुन्छ त? सीताले न्याय पाउँछिन्, जगतले न्याय पाउँछन् र जगतको परिवारले न्याय पाउँछन् या पाउँदैनन् त? पक्कै पनि पाउँछन्। यति प्रमाण भए पुग्नेछ ती साउनीको लागि र दारीको लागि। पक्कै पनि उनले न्याय पाउनेछिन्। र उता अर्को पाटोमा भने रमेशको नागरिकता अवश्य पनि बन्नेछ र उनी नेपाली नागरिकको रूपमा घोषित हुनेछन्। उनले भोट हाल्न पाउने अधिकार पनि बन्नेछ। र आजको भिडियो हाम्रो यतिकैमा सकिन्छ। र हाम्रो च्यानलमा यस्तै यस्तै भिडियोहरू आउने गर्छन् र यदि हजुर सीता सिरियलको फ्यान हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न भुल्नुहोला। हामी हजुरहरूलाई यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छौँ। त्यस कारणले हाम्रो च्यानललाई like, comment, share and subscribe गर्न अति आवश्यक रहन्छ। त्यसै कारणले हामीलाई हृदयदेखि नै माया गरिदिनुहोस्। हामी पनि हजुरहरूलाई खुसी बनाउन यस्तै यस्तै कन्टेन्ट लिएर आउने नै छौँ। र अबको अर्को भागमा चाहिँ के हेर्न चाहनुहुन्छ त कमेन्ट गर्न नभुल्नुहोला। हामी त्यो पनि कन्टेन्ट बनाएर हजुरहरूको सामु लिएर आउने नै छौँ। र आजको लागि यति नै। हस्त, बाई बाई, धन्यवाद।